हाम्रो लघुकथा केन्द्रको प्रत्यक्ष प्रसारणमा म वन्दना घिमिरे उपस्थित भइसकेकी छु गट्ठाघर भक्तपुरबाट र हजुरहरू सम्पूर्णमा हार्दिक नमन साथै स्वागत गर्दछु। आज कार्यक्रम कृति परिचर्चा लिएर उपस्थित भएकी हुँ म। यो श्रष्टा सम्मानको खातिर गरिएको एक भिन्न कार्यक्रममा हजुरहरू सम्पूर्णमा हार्दिक नमन छ, स्वागत गर्दछु। मैले भर्खरै दीपक लोहनी सरलाई देखेकी थिएँ तर अहिले देख्न सकेकी छुइनँ। आज हामी बाको बाकस लघुकथा सङ्ग्रहमाथि कृति परिचर्चा गर्न गइरहेका छौँ र मलाई साथ दिनुहुन आदरणीय समीक्षक दीपक लोहनी सर उपस्थित हुनुहुनेछ भने सुनिता निरौला पौडेल यो बाको बाकस लघुकथा सङ्ग्रहकी लघुकथाकार सुनिता निरौला पौडेल पनि हामीसँग जोडिनुहुनेछ। मैले यहाँ हजुरहरूलाई बाको बाकस लघुकथा सङ्ग्रहको आवरण देखाइरहेकी छु र दीपक लोहनी सर जोड्ने यो श्रष्टा सम्मानका खातिर गरिएको एक भिन्न कार्यक्रम हो। यसमा चाहिँ कुनै कृति विशेषमाथि परिचर्चा गरिन्छ। हजुरहरूलाई थाहै छ। सरलाई हार्दिक नमन, स्वागत छ सर।
हजुर नमस्कार। हजुर
सरको साउन्ड मैले चाहिँ सानो सुनेकी छु, अरूले के सुन्नुभएको, कस्तो सुन्नुभएको छ जानकारी गराउनु होला। आज हामी सुनिता निरौला पौडेलको लघुकथा सङ्ग्रह बाको बाकसमाथि परिचर्चा गर्दैछौँ। बाको बाकस मैले यहाँ किताबलाई देखाउने कोसिस गरेकी छु। अब कस्तो देखिएको छ, विभिन्न डिभाइसमा थरी थरीको देखिन्छ। हजुरहरूले जानकारी गराउनुहुनेछ भन्ने अपेक्षा गर्दै यो बाको बाकस लघुकथा सङ्ग्रहमा बाट म केही परिचर्चा गर्नुभन्दा अगाडि थोरै परिचय राख्न चाहे। लघुकथाकार सुनिता निरौला पौडेल 2027 साल वैशाख 9 गते दमक 5 झापामा जन्मिनु भएको हो। हाल मध्यपुर ठिमी 9 भक्तपुरमा बसोबास गर्नुहुने सुनिता निरौला पौडेलको पिता स्वर्गीय पद्मनाभ निरौला र माता तुलसीदेवी निरौला हुनुहुन्छ। +2 अथवा आइएसम्मको अध्ययन गर्नुभएकी लघुकथाकार सुनिता निरौला पौडेलका बाको बाकस 2081 हाम्रो हातमा छ र हामी यही कृतिमाथि परिचर्चा गर्दैछौँ। हाम्रो लघुकथा केन्द्रको आजीवन सदस्य, नमस्ते आधुनिक नेपाली लघुकथा मञ्चको आजीवन सदस्य, सिर्जना अभियान, रेडक्रस सोसाइटी, मेची महाकाली बुहारी संयुक्त आवाज जस्ता विभिन्न साहित्यिक संस्थाहरूको उहाँ आजीवन सदस्य रहनुभएको छ भने उहाँको रुचि चाहिँ देश विदेश भ्रमण गर्ने, साहित्य लेखन र मानव सेवा रहेको छ। भारत, अस्ट्रेलिया, मलेसियासम्मको भ्रमण गर्नुभएको भनेर यहाँ किताबमा जानकारी दिनुभएको छ। जानकारीको लागि एकदम खुसी लाग्यो जानकारी देखेर उहाँको यसरी फोटो राखिएको छ भन्दै मैले अबको आवाज हाम्रो दीपक सरलाई राख्नको लागि अनुरोध गरेँ। सर।
हुन्छ वन्दना म्याम, धेरै धेरै धन्यवाद। यतिखेर हामी हाम्रो लघुकथा केन्द्रको पेजबाट कृति परिचर्चा र लघुकथा वाचन श्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रममा जोडिएका छौँ। भक्तपुरबाट हुनुहुन्छ वन्दना घिमिरे भने म काठमाडौँबाट तपाईँहरूकै शब्दको साथी दीपक लोहनी उपस्थित छु। आज हामी कृति परिचर्चा तथा लघुकथा वाचन श्रष्टा सम्मानको एक भिन्न कार्यक्रमको ३०औं श्रृङ्खलामा छौँ। योभन्दा अगाडि हामीले २९औं कृति र कृतिकारहरूको लघुकथा वाचन, कृति परिचर्चा र स्रष्टाहरूको सम्मानको लागि हामीले हाम्रो आवाज र समयलाई समर्पित गरिसकेका छौँ। आज भने हामी सुनिता निरौला पौडेलको कृति बाको बाकसमाथि केन्द्रित रहेर आफ्ना आवाजहरू म दीपक लोहनी र वन्दना घिमिरे मिलेर खर्च गर्नेछौँ। यहाँहरूले हामीलाई साथ दिनु नै हुनेछ र कृतिकार हामीसित जोडिनु भयो भने उहाँसँग केही संवादहरू पनि गर्नेछौँ। आज अलिकति हल्का तनावमा पनि छु म। यो तनावमा भएको कारणले आज मसित यति नै खेर चाहिँ कृति मेरो हातमा पनि उपस्थित छैन। हिजो अस्ति पढेको आधारबाट म कृति समीक्षा गर्दैछु। आज मेरो हातमा कृति नपरेको कारणले मैले अलिक तयारी गर्न सकिनँ भन्नुपर्छ। तयारी यस अर्थमा कि यो लघुकथामा यस्ता यस्ता कुराहरू छन् भनेर लघुकथाको उदाहरण प्रस्तुत गर्न चाहिँ म आज असमर्थ छु। आज दिनभरि नै एउटा तनावमा रहेको कारणले र कृति मेरो हातमा आज नभएको कारणले मैले केही तयारी अपुग भएको हो कि भन्ने मैले महसुस गरेको छु। तर यसो हुँदा हुँदै पनि आज हामी कृति परिचर्चा र लघुकथा वाचन र स्रष्टा सम्मानको लागि गरिएको यो भिन्न कार्यक्रममा तपाईँहरूलाई पूर्ण मनोरञ्जन दिन, पूर्ण जानकारी दिन र लघुकथाकार सुनिता निरौला पौडेलको लघुकथाकारिताको बारेमा हामी सक्दो भन्ने प्रयास गर्नेछौँ। बाँकी आवाज भक्तपुरबाट सुनिता निरौला, वन्दना घिमिरे।
धन्यवाद सर। मैले आज दर्शक श्रोताहरूलाई स्वागत पनि नगरिकन सरलाई समय हस्तान्तरण गरेको थिएँ। सरसँग मेरो सम्पर्क टुट्न गएको छ र म यहाँ एकपटक सबैलाई स्वागत गर्नको लागि नाम उच्चारण गर्न चाहन्छु। लता केसी दिदीलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु दिदी। निर्मला बराल माइजू हार्दिक नमस्कार सम्पूर्णमा। वन्दना भान्जीलाई र दीपक लोहनी भाइलाई हार्दिक स्वागतम भन्नुहुन्छ। माइजूलाई हार्दिक नमन साथै स्वागत गर्दछु। बाको बाकसकी लेखन सुनिता निरौला पौडेल बहिनीलाई हार्दिक स्वागत छ भन्नुभएको छ निर्मला बराल माइजूले। माइजूलाई धन्यवाद। सबैलाई नमस्कार भन्नुहुन्छ अमृत सुवेदी सर, हजुरलाई पनि नमन छ, स्वागत गरेँ। खगेन्द्र बस्याल सरले बाको बाकस अभिरुचि साथ रूपन्देहीबाट सुनिरहेका छौँ, सम्पूर्णमा नमस्कार भन्नुभएको छ। सरलाई हार्दिक नमन साथै स्वागत गरेँ। त्यसै गरी केन्द्रको कार्य समितिका सदस्य रहनुभएका स्रष्टा सुनितालाई बधाई छ, आजको कार्यक्रममा उहाँको कृतिको परिचर्चा हुँदैछ भन्नुभएको छ लता केसी दिदीले। पक्कै पनि सुनिता म्यामलाई हार्दिक बधाई अर्पण गर्दछु। राजु छेत्री अपुरो सर नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ हाम्रो लघुकथा केन्द्रका संरक्षक आदरणीय दाजु राजु छेत्री अपुरोलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ दाजु। हार्दिक नमन प्रस्तोता वन्दनाजी, समीक्षक दीपक लोहनीज्यू र हार्दिक बधाई कृतिकार सुनिताजीलाई भनेर एकमुष्ट प्रतिक्रिया दिनुभएको छ आदरणीय इन्दिरा चापागाई दिदीले। दिदीलाई हार्दिक नमन साथै स्वागत गर्दछु। मैले यहाँ अहिले शोभा लोहनी सर जोडिनु भएको छ, म्याडमलाई पनि हार्दिक नमन साथै शोभा लोहनीको आइडीबाट दीपक सर जोडिनु भएको छ र पनि शोभा लोहनी म्यामलाई पनि स्वागत गर्न चाहे। मदन पोखरेल सर जोडिनु भएको छ, हार्दिक नमन छ, स्वागत छ। महेन्द्र न्यौपाने सरलाई देखेकी छु, नमन गर्दछु, स्वागत गर्दछु। सुनिता निरौला पौडेल दिदीलाई पनि देखेकी छु, हार्दिक नमन छ, स्वागत छ। दिदी हजुरलाई म रिक्वेस्ट पठाउने छु।
खगेन्द्र बस्याल सरलाई नमन गरेँ, स्वागत छ। श्री प्रसाद पोखरेल दाजु हुनुहुन्छ, हार्दिक नमन साथै स्वागत गर्दछु दाजु। हरि पौडेल सरलाई देखेकी छु, नमन गरेँ सर, स्वागत छ। गणेश लम्साल सर हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन छ। मैले यहाँ देख्न नसकेको भए पनि सम्पूर्ण भ्युवर्सहरूलाई र पछि हेर्नुहुने तमाम दर्शक श्रोताहरूलाई हार्दिक नमन साथै स्वागत गर्दै कार्यक्रम अवधिभर साथ रहेर हामीलाई उत्साह प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु र पुनः नमन स्वागत गर्दछु। म यहाँ सुनिता निरौलालाई जोड्ने तर्फमा पनि छु, उहाँलाई पनि जोडेर कार्यक्रम गर्न पाए अझै रमाइलो हुन्थ्यो भन्ने हामीलाई लागेको हुन्छ। अब हेरौँ हामी सफल हुन्छौँ कि हुँदैनौँ भन्दै अबको समय मैले सरलाई हस्तान्तरण गरेँ। सर
हुन्छ, आज बसाइ पनि कस्तो कस्तो भइरहेको छ क्यामेराले?
ठिक छ, मिलेको छ त सर, राम्रो देखिएको छ।
हजुर, ओके, हुन्छ, यहाँलाई धन्यवाद। मैले अघि नै भनिसकेँ, आज अलिकति तनावमा पनि छु म। तनावमा भएको कारणले विशेष गरी राम्रो देखिँदा देखिँदै पनि मेरो मन चाहिँ अलिकति नराम्रो अवस्थामा पुगिरहेको कारणले पनि आज अलिकति गडबड गडबड पनि हुन सक्छ। तैपनि कृतिकारको बारेमा, सुनिता पौडेल निरौलाको बारेमा र त्यहाँभित्र रहेको लघुकथाको बारेमा आज हामी केही चर्चा त पक्कै पनि गर्नेछौँ। तर मैले अघि नै भनिसकेँ, यतिखेर मेरो हातमा आज चाहिँ मेरो हातमा कृति नपरेको कारणले पनि अलिकति गडबड चाहिँ मैले महसुस गरिरहेको छु भित्री रूपमा। तर मैले जानकारी गराए पनि म आजको स्रष्टा र आजको उपस्थित साथीहरूलाई र यो कार्यक्रमलाई रेकर्ड फर्ममा सुन्ने सम्पूर्ण साथीहरूलाई लघुकथाकार सुनिता निरौला पौडेलको बारेमा र यो कृतिको बारेमा जानकारी दिन चाहिँ सक्दो कोसिस गर्नेछु। विशेष गरी यो कृतिको बाको बाकस कृति को बारेमा आज हामी चर्चा गर्दैछौँ। यसको कृतिकार हुनुहुन्छ सुनिता निरौला पौडेल, यसको कृतिकार हुनुहुन्छ भने यो कृति 2081 साल भाद्र महिनामा काठमाडौँको अनामनगरमा अवस्थित सिलौटो रेस्टुरेन्टमा यसको संयुक्त विमोचन भएको थियो। यसरी विमोचन भएको थियो भने यसको प्रकाशन सुनिता पौडेल निरौला, सुनिता निरौला पौडेलको श्रीमान गोविन्द पौडेलले राधे राधे भक्तपुरबाट गर्नुभएको हो। भने गोविन्द पौडेल र राधे राधे यो धार्मिक रूपमा पनि कस्तो मिठो सुनिएको छ, उहाँले प्रकाशन गर्नुभएको छ। यसमा आवरणको रूपमा यो कृतिलाई राजेन्द्र ताराकिणीले यसको कृतिको आवरण बनाउनु भएको छ। आवरणमा आजसम्म हामीले 30औं कृतिको हामीले चर्चा गर्दैछौँ, 29वटा कृतिको चर्चा गरिसक्यौँ, 30औं कृतिको हामी चर्चा गर्दैछौँ र यो 30औं कृतिसम्म पुग्दाखेरि यो राजेन्द्र ताराकिणी, कलाकार राजेन्द्र ताराकिणीले बनाएका थुप्रै आवरणहरूको यो हामीले चर्चा गरेका कृतिहरूमध्येमा धेरै आवरण बनाउने कलाकारको रूपमा पनि राजेन्द्र ताराकिणी हुनुहुन्छ। उहाँको यो आवरण, एकचोटि मलाई आवरण पनि देखाइदिनु होला। आवरणमा विशेष गरी बाको बाकस भन्ने कृति छ। यो बाको बाकसमा विशेष गरी एउटा कोठाभित्र एउटा दारीवाल बा हुनुहुन्छ र त्यो उहाँ चाहिँ ब्राह्मण क्षेत्री मूलको हुनुहुन्छ जस्तो उहाँको पोसाकले हामीलाई त्यस्तो बताउँदैछ। त्यस्तो उमेर, त्यस्तो वर्गको बा, त्यस्तो जातीय हिसाबले ब्राह्मण क्षेत्रीय वर्ग जस्तो लाग्ने रूप धारण गरेको बाले आफ्नो एउटा बाकस एउटा सामान्य कोठामा खोल्दै गरेको अवस्थामा यो आवरण आएको छ र झ्याल खुल्ला छ, त्यहाँ झ्यालबाट केही प्रकाशहरू आइरहेको छ। त्यसले गर्दा कथामा पक्कै पनि उज्यालोको भाव पक्कै पनि हुनुपर्छ होला, कथामा केही कौतूहलता हुनुपर्छ होला र कथा केही सकारात्मक रूपले अगाडि बढ्छ होला भन्ने कुरा हामीले यो आवरणबाटै पनि थाहा पाउन सक्छौँ। र त्यहाँ केही रातो अक्षरले बाको बाकस भन्ने शीर्षक राखिएको छ। त्यहाँ निलो अक्षरले लघुकथा सङ्ग्रह र कथाकारको नाम राखिएको छ। रङको आधारमा पनि यसमा प्रेम र शान्ति पनि हुन सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। र यसरी बाको बाकसभित्र कौतूहलता छ र केही सकारात्मक सन्देशहरू पनि लुकेको हुन सक्छ है भन्ने आभाससहित शान्ति र प्रेमको सङ्केत आवरणबाट गरेको छ। यही आशासहित हामी यो कृतिलाई गुम्टी खोली गर्दै पाना पल्टाउँदै अगाडि बढ्न सक्छौँ। यो कृतिमा पाना पल्टिँदै जाँदाखेरि यो कृतिभित्र 51वटा लघुकथाहरू प्रकाश राखिएको छ। एकताका खेमराज पोखरेलले आफ्नो जन्मोत्सव मनाउने सिलसिलामा एक वर्ष बिराएर संयुक्त रूपमा कृति प्रकाशन गर्ने अभियान चलाउनु हुन्थ्यो उहाँले। र लेखकसँग सम्बन्धित भएर लेखककै खर्चमा कृति प्रकाशन गर्ने, लेखककै खर्चमा त्यो विमोचन खर्च गर्ने र आफ्नो जन्मोत्सव मनाउने परिपाटी उहाँले गर्नुहुन्थ्यो। यो 81 सालमा चाहिँ उहाँले 51वटा कृतिको म विमोचन गर्छु भनेर उहाँले अगाडि नै शङ्खघोष गर्नुभएको थियो। तर कारणवश, विविध कारणवश उहाँले 51वटा कृति त विमोचन गर्न सक्नु भएन, तर थुप्रै कृतिहरू उहाँले विमोचित गर्नुभयो। मलाई लाग्छ 23-24वटा कृतिहरू उहाँले आफ्नो जन्म उत्सव पारेर भदौ 3 गते काठमाडौँमा विमोचन विभिन्न स्रष्टाहरूको कृतिलाई विमोचित गर्न उहाँ सफल हुनुभएको थियो। त्यही सिलसिलामा बाको बाकस लघुकथाकार सुनिता निरौला पौडेलको कृतिलाई पनि विमोचित गर्नुभएको थियो। मैले अघि नै भने 51वटा कृति प्रकाशित गर्ने खेमराज पोखरेलको सोच अनुसार सुनिता पौडेल निरौला पौडेलले पनि आफ्नो कृतिभित्र 51वटा लघुकथा राख्नुभएको अवस्था थियो। यो कृतिमा 51वटा लघुकथा पर्नुको कारण चाहिँ 51वटा कृति विमोचित गर्ने लक्ष्य राखिएको कारणले 51वटा कृति 51वटा लघुकथा राखिएको हो। यो लघुकथामा एकपदीय शीर्षकको आधारमा हेर्नुपर्दा एकपदीय 39वटा लघुकथा एकपदीय छन् भने 12वटा लघुकथाहरू दुई पदीय शीर्षकका लघुकथाहरू छन्। बाको बाकस यसैभित्रको 12औं भित्र पर्ने एउटा शीर्षकलाई नै बाको बाकस लघुकथा शीर्षक मानिएको छ, बनाइएको छ। यसभित्र लघुकथाकार सुनिता निरौला पौडेलले आफ्ना पितृहरूलाई समर्पण गर्नुभएको छ। स्वर्गीय पिता पद्मनाथ शर्मा निरौला र आमा तुलसी देवी निरौलामा समर्पित गर्नुभएको छ। त्यसै गरी ससुरा स्वर्गीय टिकाराम पौडेल र सासू मेनका पौडेलमाथि उहाँले दुई घरका दुई आफ्ना अग्रजहरूलाई यो कृति समर्पित गर्नुभएको भनेर उहाँले फोटोसहित आफ्ना मातापिता र आफ्नो सासू ससुराको फोटोसहित उहाँले समर्पित गर्नुभएको छ। मन्तव्यको आधारबाट हेर्ने हो भने यो कृतिमा थुप्रै मन्तव्यहरू राखिएको छ। सर्वप्रथम यथार्थमाथि आधारित प्रेरक र लघुकथा भनेर रोचक घिमिरेले हस्तलिखित एउटा मन्तव्य राखिएको छ। विशेष गरी रोचक घिमिरे 2016 सालदेखि नेपाली साहित्यमा पत्रकारिताको हिसाबले, साहित्यिक पत्रकारिताको हिसाबले 2016 सालदेखि आजसम्म पनि अनवरत रूपमा साहित्यिक पत्रकारिता गरिराख्नु भएको छ। उहाँ अग्रज साहित्यिक पत्रकार हुनुहुन्छ। उहाँको लिखित, हस्तलिखित सन्देश उहाँ यो कृतिमा बाको बाकसभित्र पर्नु पनि एउटा सुखद संयोजन भएको छ। त्यसै गरी बाको बाकसभित्र एक ढाँकरी यस्तै केही शब्द राखेर खेमराज पोखरेलले एउटा लामै भूमिका लेखिदिनु भएको छ। भूमिका केही आत्मपरक छ, केही व्यक्तिपरक छ भने केही लघुकथा केन्द्रित भएर उहाँले केही भाग लगभग 30% भाग आत्मपरक शैलीमा, सम्बन्ध परक शैलीमा उहाँले लेख्नु भएको छ भने केही भाग 60-70% भाग चाहिँ उहाँले त्यहाँभित्र यो 51वटा लघुकथा भित्र रहेर पनि उहाँले लेख्नु भएको छ। त्यसै गरी अग्रज लघुकथाकार धर्म मधिकर्मी, जसले 2033 सालदेखि नेपाली लघुकथामा लघुकथा लेखन र लघुकथा माथि काम गरिराख्नु भएको छ, 2033 सालदेखि आजसम्म पनि गरिराख्नु भएको छ र उहाँ पछिल्लो समय सिर्जना अभियान भक्तपुरसँग सम्बन्धित रहेर नेपाली लघुकथाको विकास र विस्तारमा केन्द्रित भइराख्नु भएको छ। यस्ता स्रष्टाको पनि उहाँले शुभकामना मन्तव्य राख्नु भएको छ। त्यसै गरी सुनिता निरौला पौडेलको अधिकांश लघुकथाको प्रथम पाठक बनेर, प्रथम श्रोता बनेर सुनिता निरौला पौडेललाई सकारात्मक सुझावहरू दिने गुरुदत्त गेवालीको मन्तव्य पनि यो कृतिभित्र छ। त्यसै गरी यो कृति प्रकाशन गर्नको लागि एक किसिमको रहर जगाइदिने, एक किसिमको चेतना जगाइदिने, सुनिताजीलाई एक किसिमको रहर, चेतना र महत्त्व जगाइदिने व्यक्ति हुनुहुन्छ विश्वराज अधिकारी, जो हाल अमेरिकामा बसेर नेपाली लघुकथाको विकासमा केन्द्रित भएर काम गरिराख्नु भएको छ। उहाँले नै यो बाको बाकस प्रकाशनको लागि सुनिता निरौला पौडेललाई एक किसिमको हुटहुटी जगाइदिनु भएको थियो। उहाँको पनि यो कृतिभित्र हृदयभरिको शुभकामना शीर्षकबाट केही शुभकामनाहरू राखिदिनु भएको छ, राखिएको छ। त्यसै गरी सुनिता निरौला पौडेलको नजिकको छिमेकी भन्नुहोस् अथवा सुनिता पौडेल निरौलालाई आफ्नो बाल्यकालदेखि साहित्य सिर्जनामा लागिरहेको र पछि साहित्य कर्म स्थगित भइरहेको बेलामा एउटा बाटो देखाउने दिदी अथवा एउटा बाटो देखाउने साथीको रूपमा, पथ प्रदर्शकको रूपमा उदाउनु भएको निर्मला बरालको पनि यहाँ एक किसिमको शुभकामना सन्देश राखिएको छ। त्यहाँ लेखिएको छ, सुमित्रा प्रति शुभकामनाका शब्दहरू भनेर निर्मला बराल, जो हाम्रो लघुकथा केन्द्रले बजाउने लघुकथा गानको एकजना रचनाकारको रूपमा उहाँलाई चिन्न सकिन्छ र उहाँका एक लघुकथा कृति र नेपाली लघुकथामा उहाँको समर्पण र विशेष गरी निर्मला बराल बाल साहित्यसँग पनि आबद्ध हुनुहुन्छ। यस्ता व्यक्तिसँगको शुभकामना पनि यो कृतिभित्र राखिएको छ। त्यसै गरी अन्त्यमा सातौँ नम्बरमा सुनिता निरौला पौडेलको मेरो भनाइ भनेर यो कृति कसरी प्रकाशित भयो, यो कृति प्रकाशित गर्नमा मलाई कसले सहयोग गर्यो र के के भयो भन्ने कुरा पनि यो सुनिता पौडेलले आफ्नो भनाइमा लेख्नु भएको छ। उहाँको भनाइ पढ्दै जाँदाखेरि हाम्रो लघुकथा पाठशाला अथवा अहिलेको हाम्रो लघुकथा केन्द्रले उहाँलाई गरेको सहयोग र यसका संस्थापक लता केसी र राजु छेत्री अपुरोले सुनिता निरौला पौडेललाई के कस्तो सहयोग सुझावहरू गरेका थिए भन्ने कुरा पनि सुनिता निरौला पौडेलले यस कृतिमा आफ्नो भनाइभित्र राख्नुभएको छ। त्यसै गरी हाम्रो लघुकथा केन्द्रको वर्तमान अध्यक्ष डाक्टर शेखर कुमार श्रेष्ठले सुनिता निरौला पौडेलको सिर्जनालाई कसरी कसी लगाउने काम गरिदिनु भएको थियो भन्ने कुरा पनि यहाँ सुनिता पौडेलले आफ्नो भनाइमा राख्नुभएको छ। यसरी सरसर्ती हेर्दाखेरि रूप सौन्दर्यको आधारमा देखिने कुराहरू यति नै छन् र यसको भित्री भागमा 51वटा लघुकथाहरू छन् र यसको अन्तिम पृष्ठमा सुनिता निरौला पौडेलको व्यक्तिगत विवरण, व्यक्तिगत रुचि र एउटा सुन्दर रङ्गीन तस्बिर पनि राखिएको छ। यति छ। हामी उहाँलाई जोड्न सफल भयौँ भने हामी उहाँसँग प्रश्न उत्तर पनि गर्नेछौँ, उहाँका विचारहरू पनि लिनेछौँ र यदि हामी उहाँलाई जोड्न असमर्थ भयौँ भने हामी उहाँको कृति परिचर्चा गर्छौँ, उहाँका तीन लघुकथा वाचन गर्छौँ। बाँकी आवाज फेरि म भक्तपुरबाट वन्दना घिमिरेलाई हाटा पुर्याउन चाहन्छु।
हस् सर, हार्दिक आभार व्यक्त गरेँ मलाई समय प्रदान गर्नुभएकोमा। म अलिकति यहाँ उपस्थित निहाल्छु। मन्जु गेवाली दिदीलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु। सुनिता निरौला पौडेल दिदी आजको कृतिकार हामीसँग जोडिनु भएको छ अघि नैदेखि, तर यहाँ मैले पटक पटक रिक्वेस्ट पठाउन सफल हुन सकेकी छैन। उमानाथ दाहाल सर हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गरेँ। सुनिता निरौला मात्र भन्दा नि हुन्छ सर भन्दै हुनुहुन्छ सुनिता दिदीले, धन्यवाद दिदी। नमस्कार भन्दै सत्यजित सर उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। कृतिका मन्तव्यले पाठकलाई गन्तव्यमा पुर्याइदिन्छ भन्नुभएको छ रचना शर्मा बहिनीले। हजुरको कमेन्ट नै साह्रै मिठो लाग्छ मलाई र पुनः स्वागत गरेँ। यस्ता मिठा मिठा कमेन्ट लेख्दै गर्नुहोला। मिसु श्रेष्ठ थपलिया बधाई छ दिदी भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। बाको बाकस अर्थ लुकेको सामग्री भन्नुहुन्छ राजन कार्की पाजु, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। खेमराज सरको 51औं जन्मदिन थियो र त्यस्ताका सर भन्नुहुन्छ, होइन खेमराज सरको त जन्मदिन अलि 60 भन्दा मास्तिरकै हो, तर अब अहिले बिर्सियो जस्तो भयो। लघुकथा के अरे सङ्ग्रहहरू चाहिँ सरले 51वटासम्म निकाल्ने कोसिस गर्नुभएको थियो र त्यसमा हामी पूर्णतया सफल नभए पनि 50% भन्दा बढी चाहिँ सफल हुनुभएको हो सर भन्दै जानकारी गराउँदै आज हाम्रो लघुकथा केन्द्रको लागि एकदमै महत्त्वपूर्ण दिन रहेको छ। आज हाम्रा लघुकथा केन्द्रसँग सम्बन्धित धेरै व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। यो पनि एउटा मैले जानकारी गराउँदै सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक बधाई भन्दै एउटा जानकारी गराउँदै चाहे। आज मङ्सिर 1 गते हाम्रो लघुकथा केन्द्र नेपालमा प्रत्यक्ष रूपले आबद्ध 4 जना स्रष्टाहरू सम्मानित हुनुभएको छ। 4 जना भन्दा बढी स्रष्टाहरू सम्मानित हुनुभएको मैले जानकारी पाएकी छु। लघुकथा मैले यो समाचार तयार पार्दासम्म 4 जना, तर मैले पछि अरू पनि एक दुईजना थपिएको देखेकी छु। लघुकथा प्रतिष्ठान उदयपुरले आफ्नो चौथो वार्षिक उत्सवको अवसरमा केन्द्रका संस्थापक अध्यक्ष आदरणीय लता केसी दिदीलाई लघुकथा अभिभावक उपाधिबाट सम्मानित गरेको छ भने नारी स्रष्टा समाजले संस्थाको 8औं वार्षिक उत्सवको कार्यक्रममा आजै केन्द्रको बागमती समितिका उपाध्यक्ष ध्रुवराज थापा पुरुषलाई मोहन लता स्रष्टा सम्मान 2082ले सम्मानित गरेको छ। त्यसैगरी केन्द्रका केन्द्रीय कोषाध्यक्ष स्रष्टा सत्य अधिकारीलाई नारी स्रष्टा सम्मान 2082 र केन्द्रका आजीवन सदस्य शुक्रराज कुँवरलाई प्रभु भक्त छोरी नानी वर्ष पुस्तक 2081 शुक्रराज कुँवरको लघुकथा सङ्ग्रह बगैँचालाई प्रदान गरेको छ। यसरी 4 जना स्रष्टाहरू सम्मानित हुनुभएको जानकारी मैले गराउँदै अन्य स्रष्टाहरू सुधा मैनाली पनि सम्मानित हुनुभएको मैले भर्खरै फेसबुकमा छट्ट यहाँ मका आउँदै थियो म्यासेज देखेकी छु। उहाँ पनि हाम्रो लघुकथा केन्द्रको सदस्य, साधारण सदस्य हुनुहुन्छ र अरू स्रष्टाहरू जो सम्मानित हुनुभएको छ उहाँहरू पनि साधारण सदस्यहरू सम्मानित हुनुभएको देखेकी छु। हाम्रो त्यसैले सम्पूर्ण स्रष्टाहरूलाई यी विभिन्न पुरस्कार सम्मानहरूको लागि पुनः हार्दिक बधाई भन्दछु हाम्रो लघुकथा केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत हामी दीपक लोहनी सर र मेरो तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्दछु भन्दै मैले सुनिता दिदीलाई यहाँ जोड्न नसके पनि म्यासेन्जरबाट भए पनि एकछिन भित्र्याउने जमर्को गर्न आँटेकी छु। अब हेरौँ सुनिता दिदीलाई जोड्न सक्छु कि सक्दिनँ। सुनिता दिदीलाई जोड्ने कोसिसको साथसाथै सँगसँगै एउटा लघुकथा वाचन गर्ने पनि अनुमति चाहेँ सर। मैले लघुकथा वाचन गरौँ है एउटा।
हुन्छ हुन्छ, हस् हस्।
हस्। सुनिता दिदी हामीसँग यहाँ उपस्थित हुनुभएको छ मेरो यो डिभाइसमा, त्यताबाट देखिएको छ कि छैन। दिदी हजुरलाई स्वागत गरेँ।
हजुर नमस्कार।
धेरै पटक पटक कोसिस गर्दा पनि अचेलभरि प्रविधिले धोका दिएर जस्ताको तस्तै उपस्थित गराउन सकिँदैन र पनि यसरी हजुरको मुखसम्म देखाउन सकेकोमा पनि म आफूलाई सजिलो महसुस गर्दैछु।
हजुर
सन्चै हुनुहुन्छ होइन त?
हजुर आरामै छु।
हजुरलाई चाहिँ यो एउटा दुईटा क्वेसन राख्छौँ हामी है। अब कतिको सुनिएको छ यहाँ प्रतिक्रियाहरू लेख्नु होला।
हजुर हजुर
हजुरलाई क्वेसन मैले चाहिँ के भन्न आँटेँ भने हजुरले यो लघुकथा सङ्ग्रह को नाम ठ्याक्कै बाको बाकस राखेर बाकसबाट फुत्त निकाल्नु भएको हो कि सङ्ग्रहबाट बाकस निकालेको हो कि बाकसबाट सङ्ग्रह निकालेको
हजुर। नमस्कार। हाम्रो लघुकथा केन्द्र परिवार तथा कुशल वाचक, मिठो वाचन गर्ने वन्दना म्याम र समीक्षक दीपक लोहनी सर र सम्पूर्ण परिवारलाई मैले एकमुष्ट नमस्कार गरेँ। यो बाघको बाकस, यो जब कृति लेख्ने भनेर चाहिँ कुरो आयो त्यतिखेर मेरो मानस पटलमा यो बाको बाकस भनेर आफै भित्रबाट चाहिँ फुरेको चाहिँ यो बाको बाकस हो। र बाको बाकस चाहिँ लेख्नुको अर्थ मैले बाको बाकस चाहिँ आफ्नै किसिमको भावना छ त्यसमा, आफ्नै यसको शीर्षक नै हाम्रो आलङ्कारिक तरिकाको छ होइन, बाको बाकस। र बाको बाकसमा चाहिँ शीर्षकले नै पाठकमा चाहिँ उत्सुकता जनाउने र आफै आकर्षण भएको छ। म आफैलाई पनि व्यक्तिगत रूपमा अरूको कथाको तुलनामा चाहिँ यो बाको बाकस मलाई मन परेको
हुनाले यही शीर्षक राख्नु भएको हो दिदी?
हो।
ए धन्यवाद सरले पनि।
हुन्छ। म पनि सुनिताजीलाई एउटा प्रश्न गर्न चाहन्छु। सुनिताजी, तपाईँ साहित्यिक र शिक्षित घरानाबाट आउनुभएको व्यक्तित्व हुनुहुन्छ। मलाई थाहा छ तपाईँ पण्डित सोमनाथ व्यासको नातिनी हुनुहुन्छ, साहित्यकार, रचना पत्रिकाको सम्पादक रोचक घिमिरेको भान्जी हुनुहुन्छ। त्यस्तै गरी यता तपाईँको आफ्नै पिताजी पनि पद्मनाथ शर्मा निरौला पण्डित विद्वान हुनुहुन्छ। यस्तो घरानाबाट आउनुभएको व्यक्ति तपाईँ हुनुहुन्छ। यसरी आउँदाखेरि तपाईँलाई कस्तो महसुस भएको छ? उहाँहरूको व्यक्तित्वले तपाईँ किचिनु भएको छ कि अथवा उहाँहरूको व्यक्तित्वले तपाईँ फक्रिनु भएको छ? अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद। म चाहिँ सोमनाथ घिमिरे व्यासको नातिनी, रोचक घिमिरेको भान्जी, पद्मनाथ निरौला मेरो बाबाको म छोरी हुनु नै म आफैमा गर्व छ। मेरो पिताजी, हजुरबा, मामा सबैजनाको प्रेरणा पाएर मलाई भित्रैबाट नै मेरो पिताजीले पनि मेरो पिताजीले पनि नानी तिमीले जहिले पनि आफ्नो नामबाट चिन्नुपर्छ, तिमीले जहिले पनि परिचय गर्दाखेरि म मेरो शेषपछि पनि तिमीले आफ्नो नामबाट परिचित हुनु, नामबाट चिन भन्नुहुन्थ्यो। अनि त्यत्तिकै आफूले बस्दा पनि ज्ञान गुणका कुराहरू गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो। ज्ञान गुणका कुरा गर्दा गर्दै अनि मलाई पनि लेख्थेँ, लेख्दाखेरि देखाउँथेँ, पिताजी मलाई कस्तो लाग्यो यो कस्तो छ भन्दा स्याबास छोरी भन्नुहुन्थ्यो, म हौसला आउँथ्यो। फेरि अर्को कुरा लेख्थेँ, यो भनेको के हो भन्थेँ, यो भनेको यस्तो हो भनेर मेरो पिताजीबाट मैले धेरै कुरा प्रेरणाहरू पाएँ। पिताजीको प्रेरणा प्लस फेरि अहिले रोचक घिमिरे मामा पनि अब साहित्यिक विधा भएको हुनाले जे होस् हाम्रो भिनाजुको पछि भिनाजु चाहिँ अहिले हुनुभएको भए कस्तो हुन्थ्यो, मेरो भान्जी यसरी अगाडि आइन्, मलाई कति गर्व लाग्छ भन्नुहुन्छ। म यसरी यस्तो परिवारमा जन्मेर म यहाँनिर आउनु भनेको नै मलाई गर्वित कुरा हो। त्यही हो सर, धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, हस्।
हजुर,
ल त अब अहिले चाहिँ म लघुकथा वाचन गर्छु, हजुरलाई पछाडि बसेर सुनिदिनु हुन अनुरोध गरेँ दिदी। फेरि म हजुरलाई जोड्ने नै छु है त, अहिलेलाई चाहिँ छुट्यौँ, फेरि जोड्छु है त।
धन्यवाद। पुनः पनि अब म जोडिनेछु। हस् त, धन्यवाद।
हस् दिदी, हस्, धन्यवाद दिदी। हाम्रा आजका कृतिकार आदरणीय सुनिता निरौला पौडेल दिदीलाई हामीले जोडेर पनि पुनः विदाई गर्न बाध्य भएका छौँ। आज प्रविधिले साथ दिएको छैन, मेसेन्जरमा जोडेर राख्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो यहाँ हुन्छ। अप्ठ्यारो अर्थको भन्दा पनि यहाँ कस्तो सुनिएको छ भनेर बेला बेलामा चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले पाउँदिनँ, कस्तो सुनियो र कस्तो देखियो भन्ने थाहा नपाइकन कार्यक्रम सञ्चालन गर्न अलि असजिलो हुन्छ। त्यसैले दिदीलाई पर्दा पछाडि रहेर कार्यक्रम सुनिदिनु हुन अनुरोध गरेँ र अहिले पछि जोडिन आउनुहुने तमाम दर्शक श्रोताहरूलाई हार्दिक नमन साथै स्वागत गर्दै म लघुकथा वाचनतर्फ लाग्दैछु। र आज मैले पहिलो 1 नम्बर पेजकै लघुकथा वाचन गर्दैछु पहिलोमा, र पछि म अरू दुईवटा लघुकथाहरू वाचन गर्नेछु। आजको पहिलो लघुकथा रहेको छ पेज नम्बर 1 मा रहेको लघुकथा मालामाल। नेपाल बसेर के गर्नु, पढाइ भएर पनि राम्रो काम पाइन्न, म त जान्छु होला विदेशतिर, दिक्क मान्दै साथीलाई भन्यो उसले। आ के कुरा गर्छु साथी, यही नेपालमा बसेर राजनीति गर न, कस्तो मालामाल छ राजनीतिमा, तिमी किन विदेश जाने सोचाइमा छौ? उसले चकित पार्दै साथीलाई भन्यो। तर साथीले भने विदेश जाने निर्णय गर्यो। अलिक दिनपछि राम विदेश गयो, यता श्याम भने राजनीतितिर लाग्यो। हेर्दा हेर्दै मन्त्री पनि भयो, अकुत पैसा कमायो उसले। केही महिनापछि फोनबाट उनीहरूको कुराकानी भयो। अरे राम, नेपाल आऊ न यार, म तिमीलाई मन्त्री बनाइदिन्छु, मालामाल छ राजनीति गर्न जान्यो भने। ओहो हो र भने, त्यसो भए म तुरुन्तै नेपालमै आउँछु, यहाँ घडीको सुईको भरमा काम गर्नुपर्छ, त्यहाँ बरु गफ लडाएरै पनि पैसा कमाइन्छ भन्ने आइहालेँ म नेपाल। त्यहाँ बरु गफ लडाएरै पैसा कमाइन्छ भने आइहालेँ म नेपाल। दुवैजना साथी राजनीतिमा पसेर मन्त्री भएपछि उनीहरूलाई चिट्ठा परे जस्तो भयो। आआफ्नो काममा व्यस्त भए उनीहरू। एक दिन उनीहरूको भेटघाट भयो। हो रहेछ श्याम, आज तिमीले गर्दा मैले करोडौं धन कमाएँ, धन्य राजनीति र मन्त्री पद। तर के तर, स्पष्ट भन न राम। गम्भीर हुँदै रामले जवाफ दिए, के यो धन सजिलै पचाउन सकिएला र श्याम? के यो धन सजिलै पचाउन सकिएला र श्याम? यसरी लघुकथा समाप्त गरिएको रहेछ। र यति मिठो लघुकथाको लागि आदरणीय लघुकथाकार सुनिता निरौला दिदीलाई हार्दिक बधाई भन्दै अबको समय मैले दीपक लोहनी सरलाई नै हस्तान्तरण गरेँ।
हुन्छ वन्दना म्याम, धेरै धेरै धन्यवाद। यतिखेर हामीलाई मिसेस श्रेष्ठ थपलियाले एउटा जिज्ञासा पनि राख्नुभएको छ कि 51औं जन्मोत्सव हो र खेमराज सरको भनेर भन्नुभएको छ। मैले 51औं जन्मोत्सव हो भनेर भनेको छैन। उहाँ हामीभन्दा अत्यन्त उमेरले पनि सिनियर हुनुहुन्छ। त्यसो त 51औं जन्म उत्सव हामीले नै मनाइसकेका छौँ, हामीले नै मनाएको धेरै वर्ष भइसक्यो। खेमराज सरको 51औं जन्मोत्सव भनेको पनि होइन, यहाँले गलत सुन्नुभयो, बुझ्नुभयो। मैले भन्न खोजेको उहाँले 81 सालमा 51वटा कृति आफ्नो जन्मोत्सवको बेलामा विमोचित गर्छु भनेर उहाँले अगाडि घोषणा गर्नुभएको थियो। त्यही घोषणालाई टेकेर सुनिता पौडेल निरौलाले 51वटा लघुकथा राख्नुभएको थियो। तर त्यो बेलामा उहाँले 23, 24वटा, 25वटा लघुकथाहरूलाई आफ्नो जन्मोत्सवको अवसर पाएर कृति विमोचन गर्न सफल हुनुभएको थियो। मैले यति मात्रै भन्न खोजेको हुँ। यति भने हाम्रो मिसु श्रेष्ठ थपलियाको प्रतिक्रियामाथि र अघि वन्दना घिमिरेले आज सम्मानित थुप्रै स्रष्टा लघुकथाकारहरूको नाम लिँदै गर्दाखेरि आजै नारी स्रष्टा समाजबाट कात्यायन धन्वन्तरी मिश्र कात्यायन पनि सम्मानित हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई भन्न चाहन्छौँ कार्यक्रमको तर्फबाट र लघुकथा केन्द्रको तर्फबाट पनि कात्यायनलाई हार्दिक बधाई भन्दै पुरस्कृत सम्पूर्ण सम्मानित सम्पूर्ण लघुकथा प्रेमी लघुकथाकारहरूलाई हार्दिक बधाई हामी कार्यक्रमको तर्फबाट र हाम्रो लघुकथा केन्द्रको पेजबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ, बधाई भन्न चाहन्छौँ।
हार्दिक बधाई।
यसो भन्दै सुनिता पौडेल निरौला पौडेल, उहाँले कृतिमा सुनिता निरौला पौडेल लेख्नुभएको कारणले मैले यही नाम भन्न खोजेको हो, तर उहाँलाई सुनिता पौडेल भनेर हामीले धेरैचोटि भन्ने गर्छौँ। उहाँको माइतीको थर निरौला र घरको थर चाहिँ पौडेल भएर उहाँले सुनिता निरौला पौडेल भनेर लेख्नुभएको छ। यो कृतिपछि उहाँसँगको मेरो छुट्टै सानिग्धता सम्बन्ध गाँसिएको छ, एउटा लेखकीय सम्बन्ध गाँसिएको छ। लघुकथा प्रतिष्ठान नेपालको पेजबाट उहाँ र मैले स्क्रिन सेयर गरेर लघुकथा कार्यक्रम पनि चलाएका थियौँ भने जब उहाँ अस्ट्रेलियाको बसाइमा रहनुभयो त्यो बेलामा पनि हामीले उहाँको लघुकथाकारितामाथि धेरै छलफलहरू गरेको मैले यतिखेर सम्झना गर्न चाहन्छु। विशेष गरी सुनिता निरौला पौडेल आफूले लेखेको सिर्जनामाथि धेरै साथीहरूको राय सुझाव त्यो प्रकाशित हुनुभन्दा अगाडि नै प्रतिक्रिया लिनलाई एकदमै रुचाउने स्रष्टा हुनुहुन्छ। एउटा सिर्जनालाई कतिसम्म तिखार्नुपर्छ, कतिसम्म माझ्नुपर्छ भन्ने कुरा सुनिता निरौला पौडेललाई एकदमै राम्रो ज्ञान छ र उहाँ म जस्ता धेरै साथीहरूको बारेमा लाई यसरी छलफलमा जुटाउँछ। यहाँ कृतिमै पनि उहाँको पहिलो पाठक भनेर गुरुदत्त गेवालीले उहाँलाई थुप्रै जानकारीहरू दिनुभएको कुरा यहाँ भूमिकामा नै शुभकामनामै आइसकेको छ। भने अब म यो कृति बाको बाकसको वस्तु सौन्दर्यको आधारबाट यो बाको बाकसमाथि आफ्ना केही भनाइहरू राख्न चाहन्छु। विशेष गरी मैले अघि नै भने आज मसित कृति नभएको कारणले मैले कृतिमा लेखिसकेको कुराहरू त्यो आफ्नो नोटमा चाहिँ उतार्न भ्याएको छुइनँ। तसर्थ मैले यो लघुकथा, यो पेजको यो शीर्षकको लघुकथामा यस्तो यस्तो कुरा छन् भनेर मैले भन्न आज म असमर्थ छु। तर त्यस्तो हुँदा हुँदै पनि सुनिता निरौला पौडेलको कृति, उहाँको लघुकथाको धार कस्तो छ, उहाँका लघुकथाहरू कसरी अगाडि बढ्छन् भन्ने कुरा म प्रष्ट रूपमा आफ्नो धारणा राख्न चाहन्छु। विशेष गरी सुनिता निरौला पौडेलले आफ्ना अधिकांश लघुकथाहरू संवादात्मक शैलीबाट लेख्न रुचाउनुहुन्छ। उहाँका थुप्रै लघुकथा, यो कृतिभित्र रहेका थुप्रै लघुकथाको आरम्भ वाक्य नै संवादात्मक वाक्यबाट उहाँले आरम्भ गर्नुभएको थुप्रै लघुकथाहरू देख्न सकिन्छ। त्यसो त उहाँका थुप्रै लघुकथाहरू वर्णनात्मक शैलीबाट पनि लेखिएका छन्। केही लघुकथाहरू स्वर कल्पनामा आधारित भएर पनि उहाँले लेख्नुभएको छ। उहाँका लघुकथाहरूले सकारात्मक सन्देशहरू दिन्छन्। तसर्थ उहाँको लघुकथालाई हामी प्रगतिशील लघुकथा भन्न म रुचाउँछु। अहिले पछिल्लो 30-40 वर्षदेखि प्रगतिशील शब्द चाहिँ मात्र कम्युनिस्टहरूको शब्द जस्तो बन्न पुगेको छ। तर यो साहित्यमा चाहिँ यसरी हेरिनु हुँदैन। प्रगतिशील भनेको सकारात्मक सोचबाट अगाडि बढ्ने सिर्जना सबैलाई हामी प्रगतिशील सिर्जना भन्न सक्छौँ। यो अर्थबाट सुनिता निरौला पौडेल राजनीतिक हिसाबमा कुन संस्थासँग आबद्ध हुनुहुन्छ, कुन आस्था बोकेर हिँड्नुहुन्छ त्यो मलाई थाहा छैन, तर उहाँका सिर्जनामा एक पाइला अगाडि बढ्ने सकारात्मक सोच र प्रगतिशील विचारहरू चाहिँ उहाँका सिर्जनाहरूमा यो 51वटा लघुकथाहरूमा थुप्रै ठाउँमा आएको देखिन्छ। त्यसो त उहाँको लघुकथाहरूको आयाम एकदमै छोटो मिठो छ, सरल शब्दहरूमा उहाँ आफ्नो लघुकथाहरू लेख्न रुचाउनुहुन्छ। यति भने उहाँको समग्र लघुकथाको बारेमा भने यहाँभित्र रहेका विषयहरू, अब विषयको हिसाबले हेर्ने हो भने उहाँका लघुकथाका 51वटा लघुकथाका थुप्रै विषयहरूमा उहाँ लघुकथा लेख्न सक्नुहुन्छ। उहाँको लघुकथा लेख्ने खुबी चाहिँ थुप्रै विषयहरूभित्र खेलेका छन्। विशेष गरी उहाँले अघि वन्दना घिमिरेले पहिलो लघुकथा नै वाचन गरिसक्नु भएको छ। पहिलो पृष्ठमा नै उहाँको राजनीतिक चेतमा अब्बल रहेको राजनीतिक चेत र राजनीतिक व्यङ्ग्यलाई उहाँले आफ्नो लघुकथा थुप्रै लघुकथाहरूमा उहाँले सजाउनु भएको छ। विशेष गरी उहाँका लघुकथाहरूले राजनीतिक कथाहरू बुनेका छन्। त्यहाँ राजनीतिक कथाहरूभित्र राजनीतिक चेत, राजनीतिक फ्रस्ट्रेसनहरू, भ्रष्टाचार विरोधी कुराहरू, व्यङ्ग्यहरू उहाँका लघुकथामा देखिएका छन्। त्यसै गरी उहाँका लघुकथाहरूमा विशेष गरी यी कुराहरू चाहिँ मजासित आएको देखिन्छ। त्यसै गरी उहाँको लघुकथामा देश मजासित आएको छ। स्वदेशलाई उहाँले एकदमै आफ्नो देशलाई अत्यन्त प्रेमपूर्वक उहाँले लघुकथामा राख्नुभएको छ। देशभित्र उहाँको राष्ट्रियता एकदमै गजबताका साथ आएको छ। सफल राजनीतिक राष्ट्रियता अग्लिएको छ उहाँको लघुकथाहरूमा र सफल सरकारको खोजी उहाँले गर्नुभएको छ। हाम्रो देशमा अहिले लामो समयदेखि लगभग 2010 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरि पनि एउटा स्थिर सरकार नबनिरहेको अवस्था छ। यो 70 वर्षको यो कालखण्डमा नेपालभित्र स्थिर सरकार नबनिरहेको जुन अवस्था छ, यो अवस्थाभित्र उहाँले एउटा स्थिर सरकारको, सफल सरकारको खोजी पनि उहाँले देश शीर्षक अन्तर्गत गर्नुभएको छ। त्यसै गरी उहाँको लघुकथामा किसानको मर्मलाई पनि मजासित बुझ्ने, छुने कोसिस गर्नुभएको छ। थुप्रै देशहरूमा किसानले कृषि कर्म गर्छन्, उत्पादन गर्छन् र त्यो बजार व्यवस्थापन चाहिँ सरकारले गरिदिने अवस्था आएको छ, आउँछ। तर हाम्रो देशमा किसानहरूको सबैभन्दा दुःखको कुरा चाहिँ के छ भने किसानहरूले सम्पूर्ण कुरा आफैले गर्नुपर्ने, बिउ खोज्नेदेखि, जमिन खोज्नेदेखि, जमिन बनाउनेदेखि अन्त्यमा आफ्नो उत्पादनको व्यापार र त्यसको प्रचार प्रसार पनि बजारसम्म पुर्याउने काम पनि किसानले गर्नु पर्दाखेरि किसानभित्र कति पीडाहरू हुन्छ भन्ने कुरा उहाँले आफ्नो लघुकथामा देखाउनु भएको छ। उहाँले किसानको दुःख, किसानको समस्याहरू, किसानको अवस्था कस्तो छ, नेपाली किसानको, विशेष गरी नेपाली किसानको अवस्था कस्तो छ भन्ने कुरा पनि उहाँले आफ्नो लघुकथामा देखाउनु भएको छ। भने केही कथामा उहाँले शहीदको लागि पनि छुनु भएको छ। शहीदलाई उहाँले शहीदको महत्त्व देखाउनु भएको छ, शहीदको सम्मान गर्नुभएको छ, शहीद परिवारको को अवस्था देखाउनु भएको छ र बलिदान, शहीदहरूले गरेको बलिदान कतै बेकारमा त गइरहेको छैन भन्ने कुराहरू पनि उहाँले देखाउनु भएको छ। र पछिल्लो हाम्रो राजनीतिक अवस्थाले विशेष गरी 46 सालपछिका हाम्रा शहीदहरू जो पनि शहीद घोषणा हुने र सही शहीद चाहिँ ओझेलमा पर्ने र बनावटी पार्टीगत शहीदहरूको चाहिँ बिगबिगी हुने जुन परिपाटी चलिरहेको छ, त्यो परिपाटीको विरुद्धमा पनि उहाँले आवाज ओकल्नु भएको छ, आवाज छेड्नु भएको छ शहीदप्रति। र शहीदप्रति पनि उहाँले व्यङ्ग्य गर्ने अवस्था अब नेपालमा सिर्जना भइसकेको छ भन्ने कुरा उहाँले देखाउनु भएको छ। त्यसै गरी उहाँले भ्रष्टाचारका बारेमा थुप्रै लघुकथाहरू लेख्नु भएको छ। भ्रष्टाचारप्रतिको आक्रोश र भ्रष्टाचार प्रतिको व्यङ्ग्य पनि उहाँले देखाउनु भएको छ। स्वदेश प्रेमको बारेमा उहाँले केही लघुकथा लेख्नु भएको छ, मैले अघि नै भनिसकेँ। त्यसै गरी उहाँले समाज र परिवारको बारेमा पनि उहाँले आफ्नो कृतिभित्र बाको बाकसभित्र 51वटा लघुकथाहरूमध्येमा उहाँले यो समाज कस्तो छ, नेपाली समाज कस्तो छ, आफू हुर्केको बढेको भोगेको समाज कस्तो छ र आफू पुगेको विदेशको समाज कस्तो छ, त्यो समाजलाई पनि उहाँले आफ्नो लघुकथामा राख्नुभएको छ र परिवारभित्रको सम्बन्ध कस्तो छ भनेर उहाँले देखाउनु भएको छ। त्यहाँभित्रको विसङ्गति देखाउनु भएको छ, विकृति देखाउनु भएको छ, परिवार र समाजभित्रको सकारात्मक सन्देश दिनुभएको छ, खोज्नु भएको छ र त्यहाँभित्रको अनुशासनहरूलाई पनि उहाँले खोतल खातल गरेर हाम्रो समाज कस्तो छ, हामीले भोगिरहेको, हामीले देखिरहेको, हामीले बुझिरहेको समाज कस्तो छ र हामीभित्रको पारिवारिक अवस्था कस्तो छ, बाबु छोराको सन्तान र अभिभावकको अवस्था कस्तो छ, सासु बुहारीको अवस्था कस्तो छ, यस्ता सम्बन्धको कथा पनि उहाँले यो बाको बाकसभित्रबाट निकाल्नु भएको छ। त्यसै गरी उहाँले संस्कृतिका कथाहरू, सांस्कृतिक विषयबाट पनि उहाँले केही सिर्जनाहरू गर्नुभएको छ। त्यसै गरी उहाँले अभिभावक बनेर सन्तान, अभिभावक र सन्तानको मनोविज्ञान कस्तो हुन्छ त्यो कुरा पनि उहाँले देखाउनु भएको छ। अभिभावक र सन्तान, अहिले हामी जेनजी पुस्ता र जेन एक्स पुस्ता भनेर भनिरहेका छौँ। यी जेन एक्स र जेन जी पुस्ताभित्रमा के कस्तो मनोविज्ञानहरू हुन्छन् भन्ने कुरा पनि जेन एक्स र जेन जी नभनिकन उहाँले अभिभावक र सन्तान को मनोविज्ञानलाई उहाँले केलाउने प्रयास गर्नुभएको छ। त्यसै गरी केही ठाउँमा उहाँले विज्ञानलाई पनि जोड्नु भएको छ भने केही ठाउँमा उहाँले हामीभित्र रहेको कुरीतिहरूलाई पनि देखाउनु भएको छ। जस्तो ज्योतिष शास्त्रको नाममा गरिएको अहिलेको वर्तमान अवस्थामा गरिएको क्रियाकलापहरूलाई व्यङ्ग्यको रूपमा पनि उहाँले एउटा लघुकथामा उतार्नु भएको छ। त्यसै गरी अर्को कुरा उहाँको परिचयमा, अन्तिम पेजमा उहाँको परिचयमा उहाँको रुचि चाहिँ भ्रमण भनेर लेखिएको छ। उहाँ केही समय अस्ट्रेलिया, मलाई लाग्छ दुई पटक उहाँ अस्ट्रेलियामा पुग्नु भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसो त भारत र मलेसियामा पनि उहाँ पुग्नु भएको छ र अस्ट्रेलियामा लामै समय उहाँ बसेको कारणले अस्ट्रेलियामा बसेको अवस्थामा उहाँले डायस्पोरिक पीडा, एउटा चाहिँ उहाँले यो कृति प्रकाशन गरिसकेपछि एकचोटि अस्ट्रेलिया पुग्नु भएको छ। लामै 6-7 महिना 8 महिना उहाँ बसेको अवस्था मलाई थाहा छ र यो कृति प्रकाशित हुनुभन्दा अगाडि पनि उहाँ पुगिसक्नु भएको रहेछ। यो कृति प्रकाशित भइसकेपछि मात्रै उहाँसँगको मेरो सम्बन्ध भएको कारणले उहाँ अगाडि नै अस्ट्रेलिया पुगिसक्नु भएको यहाँ देखिन्छ। कथाहरूको आधारबाट हेर्ने भने यो कृति प्रकाशित हुनुभन्दा पूर्व नै उहाँ अस्ट्रेलिया पुगेको जस्तो हिसाबले उहाँले त्यहाँभित्रको नेपाली साथीहरूको नेपाली मनको चाहिँ उहाँले कथा लेख्नुभएको छ, जहाँ नेपाली डायस्पोरिक पीडा, डायस्पोरिक खुसी, पीडा, रहरहरूलाई उहाँले लघुकथामा एकदम सुन्दर तरिकाबाट उहाँले लेख्नुभएको छ। र विशेष गरी परदेशमा आमा बुबाहरूको अवस्था कस्तो हुन्छ, वृद्ध वृद्धाहरूको अवस्था कस्तो हुन्छ, त्यहाँ भएको एउटा नाजुक अवस्थालाई उहाँले कसरी देख्नुभयो भन्ने कुरा पनि उहाँले यो लघुकथा सङ्ग्रहभित्र राख्नुभएको छ। भने नारी शक्तिको बारेमा उहाँले यो लघुकथा सङ्ग्रहभित्र नारी शक्तिको पूजा गरेको, वर्णन गरेको, प्रोत्साहन गरेको र हौसला प्रदान गरेको यो लघुकथा सङ्ग्रहभित्र बाको बाकसभित्र नारी शक्तिको पूजा गरेको थुप्रै लघुकथाहरू पाइन्छ। हाम्रो धर्म ग्रन्थमा हामी दसैँको नौरथामा नारी शक्तिको पूजा गर्छौँ, नारी शक्तिको पूजा गर्छौँ। यो सङ्ग्रहभित्र पनि उहाँले नारी शक्तिको बारेमा थुप्रै पूजा गर्नुभएको छ, नारी शक्तिको वकालत गर्नुभएको छ। त्यसै गरी अझ महत्त्वपूर्ण कुरा, हामी साहित्यमा कलम चलाउनेहरूले साहित्यभित्रको विकृति चाहिँ धेरै कमले लेखेको छौँ। पत्रकारहरूले थुप्रै समाचारहरू त बनाउनुहुन्छ, तर पत्रकारिताभित्रको नै समाचार बनाउन चाहिँ उहाँहरू चुकिराख्नु भएको अवस्था छ। साहित्यकारहरूले साहित्यकारहरूकै पीडा, खुसी, रहरहरू चाहिँ लेख्न सकिरहेका छैनन्, अन्य अन्यको काल्पनिक कुराहरू चाहिँ लेखिरहेका हुन्छन्, आफ्नै कुराहरू चाहिँ थुप्रै साथीहरूले लेखिराख्नु भएको छैन। तर सुनिता निरौला पौडेलले यस्तो साहस गर्नुभएको छ, उहाँले साहित्यभित्रको महत्त्व देखाउनु भएको छ, त्यहाँभित्रको पीडा देखाउनु भएको छ, खुसी देखाउनु भएको छ र साहित्यभित्रको एउटा समाजको किचलो, मथिङ्गल, तानातान, हानाहान र सम्मान र मान पदवीहरू कस्ता हुन्छन् भन्ने कुरा उहाँले कलात्मक रूपमा आफ्नो लघुकथाहरूभित्र राख्नुभएको छ। यति भने उहाँको बारेमा। तर अघि नै मैले भनिसकेँ, आज मसित कृति नभएको कारणले कृतिमा नोट गरेका कुराहरू चाहिँ यो यो लघुकथामा यो यो छन् है भनेर आज मैले भन्न नपाउँदाखेरि चाहिँ मलाई आफैलाई पनि कस्तो कस्तो लागेको छ। खाना त खाएको छु, हलुवा त खाएको छु, कता कता हलुवाभित्र आफैलाई नै बालुवा परेको जस्तो महसुस भइरहेको छ। मैले अघि नै भने आज म अलिकति तनावमा भएको कारणले यस्तो पर्न गएको हो, तर मेरो स्वभाव चाहिँ यो यो सिर्जनामा यो यो कुरा छ, यो यो पेजमा छ भनेर भन्न रुचाउने व्यक्ति हुँ म। आज चाहिँ मैले त्यति सकेको छैन। अब हामी एकछिन सुनिताजीलाई जोडौँ कि हामी यसको सीमा पक्षको कुरा गरौँ?
सर, म एउटा लघुकथा वाचन गर्छु अनि सुनिता दिदीलाई जोड्छु अनि सीमा पक्षमा जाउँला है।
हस्।
म अलिकति यहाँ उपस्थिति निहाल्छु सर, पछि हामीसँग को जोडिनु भएको छ। आदरणीय प्रार्थना खनाल दिदीलाई देखेकी छु, नमन गर्छु, स्वागत गर्छु दिदी। नवराज शर्मा सर हुनुहुन्छ, सरलाई पनि हार्दिक नमन साथै स्वागत गरेँ। लक्ष्मण गेवाली सरलाई पनि देखेकी छु, हजुरलाई पनि नमन गरेँ सर, स्वागत गरेँ। मैले यहाँ नदेखेकी भए पनि सबैलाई नमन स्वागत गर्न चाहन्छु। अम्बिका धिताल म्यामलाई देखेकी छु, नमन गर्दछु, स्वागत गर्दछु। शारदा दाहाल भण्डारी हुनुहुन्छ, हजुरलाई पनि नमन गरेँ, स्वागत गरेँ। मैले अहिले यति नै नाम देख्न सकेकी भए पनि कहिलेकाहीँ देखिँदैन, यो प्रविधिले असाध्यै हामीलाई धोका दिन थालेछ अचेल। यसरी राम्ररी सर र म देखिएका छौँ, त्यहाँ अर्को डिभाइसमा हेर्दा कहिले आँखा मात्रै देखिन्छ, कहिले कान मात्रै देखिन्छ, यस्तै भइरहेको छ। र दोस्रो लघुकथा वाचन गर्छु। यो दोस्रो लघुकथा मैले वाचन गर्ने लघुकथा रहेको छ बाको बाकस, जुन लघुकथाले चाहिँ यो लघुकथा सङ्ग्रहको नाम जुराएको छ, त्यसैले मैले यो वाचन गर्न चाहेकी हुँ। बाको बाकस यसरी सुरु हुन्छ। रामु, तैँले तरकारी किनेर ल्याएको बाँकी पैसा खै, मलाई फर्काइनस् त? ह्या बा, त्यो जाब 20 रुपियाँ पनि के हिसाब खोज्नुहुन्छ? कृष्णप्रसाद बा हिसाब किताबका सफा हुनुहुन्थ्यो। घरको सबै कारोबार बाले नै हेर्नुहुन्थ्यो। छोराहरूलाई अर्ती र उपदेश राम्रो दिनुहुन्थ्यो। सधैँ सत्यको पक्षमा लड्नु, कुविचारतिर मन नलागोस्, घरमा आएका पाहुना देउता हुन्, सत्कार र सम्मान गर्नु बा बारम्बार सम्झाइरहनुहुन्थ्यो। बाको बानी के थियो भने कसैलाई पैसा दिनु पर्यो भने आफ्नो जनैमा उनेको साँचो लिएर कोठामा पैसा झिक्न जानुहुन्थ्यो। अघि पछि पनि बाको व्यवहार त्यस्तै थियो। छोराहरूलाई अचम्म लाग्थ्यो, बा हतपत कसैलाई पनि उहाँको कोठामा पस्न दिनुहुन्न थियो, किन होला भन्दै एक आपसमा दाजुभाइ प्रश्न गर्थे।
बाको बाकसमा त छ, बाको बाकसमा त भाइ धेरै पैसा छ होला नि, हामीले त धेरै दुःख पनि गर्नु पर्दैन, बाले जम्मा गरेको पैसाले हामीलाई पुग्छ, जे भए नि बाले हाम्रो लागि पैसा जम्मा गर्नुभएको छ भनी मक्ख थिए छोराहरू। एक दिनको कुरा हो, सधैँ चाहिँ बा आफ्नो कोठामा पस्नुभयो। त्यो दिन बाको कोठामा रामुले च्याएर हेऱ्यो पछिल्लोपट्टिको झ्यालबाट बाको व्यवहार, तर त्यहाँ त्यस्तो थिएन। रामु अचम्म मानेर छक्क परेर हेरिरह्यो। बा त बाहिर छोराहरूले देख्लान् भनेर कोठामै चुरोट सल्काएर मजाले धुवामा रमाउनु भएको थियो। त्यो देखेर ऊ बिस्तारै तल ओर्लेर झर्दा ड्याममा आवाज आयो, को हँ? बाले हत्तपत्त चुरोटको ठुकुटो निभाउँदै ढोकाबाट च्याउनु भयो। यसरी लघुकथा समाप्त गरिएको रहेछ। यति मिठो लघुकथाको लागि आदरणीय दिदीलाई पुनः बधाई भन्दै अबको समय मैले सरलाई नै प्रदान गरेँ। सर
हामी सुनिताजीलाई जोड्छौँ कि के गर्छौँ?
जोडौँ सर।
जोडौँ न, यसो प्रश्न पनि राखौँ उहाँलाई।
हस् सर।
यतिखेर हामी आदरणीय श्रोता साथीहरू, यतिखेर हामी लघुकथा, हाम्रो लघुकथा केन्द्रको पेजबाट कृति समीक्षा, कृति परिचर्चा र लघुकथा वाचन श्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रममा जोडिएका छौँ। आज हाम्रो 30औं श्रृङ्खलामा
हजुर नमस्कार, फेरि पनि
दिदीलाई पुनः स्वागत गरेँ। दिदी
हजुर
सरले यहाँ प्रश्न राख्नुहुन्छ।
सुनिताजीलाई वन्दना म्याम, तपाईँले एउटा केही प्रश्न राख्नुहुन्छ?
हजुर सर, हजुरलाई नै मैले समय दिएको सर अहिले म यहाँ।
ए एउटा प्रश्न तपाईँ राख्नुहोस् अनि म पनि एउटा यस्तो प्रश्न राख्छु नि।
ए हुन्छ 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 सर, सरलाई धन्यवाद।
हुन्छ सर।
दिदीलाई चाहिँ मैले के प्रश्न राखेँ भने दिदी, हामीले यो बाको बाकस लघुकथा सङ्ग्रह चाहिँ पायौँ, अब यसभन्दा पछाडि चाहिँ कुन सङ्ग्रह आउँछ त? धेरै लघुकथाहरू हजुरका पढिरहेको छु, अब सङ्ग्रह निकाल्दाखेरि नाम जुरिसकेछ कि जुराउन बाँकी नै छ?
होइन, भर्खर बीज छ, अब त्यो अलिकति न्वारन हुनु बाँकी नै छ। न्वारन हुनुभन्दा अगाडि त भन्नु भएन नि त, त्यो त गोपनीयता राख्नु पर्यो।
भन्नु भएन।
अन्त बीज मात्रै छ, अब कहिले गर्भमा आएर जन्मिने हो थाहा छैन।
ए त्यसको ठेगान छैन। त्यसो भए कति समय लाग्ला त अब? यो सोधिहालेँ मैले।
खै अब समयले कहाँ पुर्याउँछ, समयले पुर्याएपछि मात्रै थाहा हुन्छ। अब अहिले यति उति म अहिले फिलहाल चाहिँ अब भन्न सकिनँ।
धन्यवाद दिदी।
हुन्छ सुनिताजी, एउटा चोटिलो अलिकति घोचिलो प्रश्न पनि सोध्न चाहन्छु म। यो प्रश्नले, यो मेरो प्रश्न नभएर पनि यो प्रश्नले तपाईँलाई आफ्ना पाठक, श्रोताहरू र साथीभाइहरूभित्र आफूलाई सफाई दिने अवसर पनि तपाईँले प्राप्त गर्नुहुनेछ। मेरो प्रश्न यो छ, तपाईँमाथि केही आरोपहरू लाग्ने गरेका छन् थुप्रै साथीहरूले, थुप्रै त नभनौँ, केही साथीहरूले तपाईँलाई एउटा आरोप लगाउने गर्छन्। म त्यो आरोप सुन, यो मेरो आरोप होइन, तपाईँलाई तपाईँका केही पाठकहरूले लगाउने आरोप हो र त्यो आरोपमाथि तपाईँको आफ्नो धारणा व्यक्त गरिदिनु हुनको लागि म अनुरोध गर्छु। तपाईँका लघुकथाहरू, केही लघुकथाहरू विशेष गरी रिल, सामाजिक सञ्जालको रिल र केही फिचर फिल्महरूबाट चोरिएका हुन्छन् भनेर तपाईँका केही साथीहरूले तपाईँलाई आरोप लगाउँछन्। हुन त यो यस्ता आरोप तपाईँलाई मात्र लाग्ने होइन, अग्रज नेपाली साहित्यको सबैभन्दा नाम चलेका लेखक निबन्धकार शङ्कर लामिछाने यस्तो आरोप लागेको थियो। अग्रज कथाकार रमेश विकललाई पनि यस्तो आरोप लागेको थियो। तपाईँलाई पनि केही साथीहरूले तपाईँका लघुकथाहरू रिल र फिल्मबाट तानिएका हुन्छन् भनेर आरोप लगाइन्छ, देखिन्छ। यसमाथि तपाईँको धारणा कस्तो छ?
धन्यवाद। मलाई त्यस्तो आरोप लाग्यो भनेर मलाई एकदम दुःख पीडा भनेर त्यस्तो लाग्दैन। मेरो कलम अझ सशक्त हुन्छ। मलाई जति उ गरेर साहित्यकारहरूले मलाई यसरी गर्नुहुन्छ त्यो भनेको मलाई एउटा प्रेरणा दिएको हो, प्रेरणादायी कुराहरू गरेको हो। किनभने त्यस्तोमा मिल्दोजुल्दो हो कि कहीँ सजग भएर लेख है, त्यस्तो पर्दा तिमी पनि पर्छौ कि भनेर मलाई एउटा सजग दिएको हो। मलाई आरोप चाहिँ लागेको होइन, यो कुरो चाहिँ होइन, मलाई आरोप दिनुभएको होइन। म एउटा सानो भर्खर गौरवमा लेखेको म लघुकथाकार हो, म त्यस्तो धेरै ठुलो पनि होइन। मलाई चाहिँ आरोप लगाएको होइन, मलाई उहाँहरूले सजगता दिनुभएको। किनभने मेरो साहित्यकार अग्रजहरू भनेको मेरो आमा बुवा बराबरको हो। उहाँहरूले मलाई चाहिँ एउटा प्रेरणादायी कुरा गर्नुभएको, आरोप लगाएको होइन सर, यो आरोपको कुरा चाहिँ होइन है भन्छु म चाहिँ। त्यति नै हो।
हुन्छ, यति नै कुरा मेरो तर्फबाट। तपाईँ माथि सुनिएका कुराहरूलाई मैले प्रश्नको रूपमा तपाईँलाई नै राखेँ। हुन्छ, अब तपाईँको यो लघुकथा सङ्ग्रह बाको बाकस भित्र हामीले तपाईँको शक्ति पक्षको कुरा गऱ्यौँ, तपाईँको लघुकथा।
पछाडि बसेर सुनिदिनु हुन मैले अनुरोध गरेँ है त सर।
हुन्छ,
हस्, ऊ के अरे कस्तो डिभाइसमा पनि अलि अनौठो देखियो है दिदी, अहिलेलाई पछाडि बसेर सुनिदिनु हस्,
धन्यवाद।
हुन्छ। स्रष्टासँग जोडिएपछि स्रष्टालाई अलिकति घोटिएन, स्रष्टाको केही अन्तरङ्ग कुराहरू गरिएन भने, स्रष्टाको मनको कुरा निकाल्ने प्रयास गरिएन भने कार्यक्रम सस्तो हुन्छ, खल्लो हुन्छ जस्तो मलाई लाग्छ।
सुनिएन।
तसर्थ पनि म स्रष्टालाई अलिकति जगाउनको लागि केही कुराहरू प्रत्येक श्रृङ्खलामा गर्ने गर्दछु। आज पनि हामी लघुकथाकार सुनिता निरौला पौडेलको बाको बाकसको उहाँको सफल पक्षहरूको हामीले खुलेर कुरा गऱ्यौँ। लगभग हामीले एक घन्टामा लगभग 40 मिनट जति उहाँको सफलताको बारेमा, उहाँको सफल सिर्जनाको बारेमा, उहाँको सिर्जनामा रहेको गुदीको बारेमा, क्रिमको बारेमा, नौनीको बारेमा हामीले चर्चा गरिसक्यौँ भने अब उहाँको सिर्जनामा रहेको केही अस्पष्टताको बारेमा पनि हामी खुलेर कुरा गर्न चाहन्छौँ। विशेष गरी मैले अघि उहाँलाई प्रश्नमा नै सोधेँ, उहाँका केही लघुकथाहरू सामाजिक सञ्जालमा आउने रिल, टिकटक र केही चलचित्रका केही अंशहरूबाट उद्धृत गरिएको जस्तो हुन्छ भनेर चर्चा चलेको छ। यो चर्चामाथि उहाँले भनि नै सक्नुभयो, यस्ता चर्चाहरूले मलाई केही हुँदैन, झन् त्यो चर्चा मलाई एउटा शक्ति दिन्छ र मेरो लघुकथा लेखनमा मलाई झन् ऊर्जा थप्छ, उहाँहरू मेरो अभिभावक जस्तो हुनुहुन्छ भनेर उहाँले आफूलाई सफाई दिइसक्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी उहाँको शक्ति पक्ष भन्न पनि सकिन्छ यसलाई। उहाँका लघुकथाहरू अति सरल छ, एकदमै मजासित उहाँले भन्न खोजेको कुरा अति मजासित सामान्य पाठकहरूले पनि बुझ्न सक्छन्। त्यस्तो नरम तरिकाबाट सीमित शब्द सीमा, एउटा लघुकथाको आयाम, सीमित आयामभित्र रहेर उहाँले एउटा सानो आयामभित्र, सानो परिधिभित्र रहेर उहाँले अधिकांश पाठकहरूलाई सरल भावसहित आफ्ना कुराहरू, आफ्ना विशेष गरी सकारात्मक सन्देशहरू, प्रगतिका कुराहरू, उज्यालोको पक्षहरू र विशेष गरी जनचेतना फैलाउने कुराहरू अत्यन्त सरल भाषाबाट लेख्नुहुन्छ। तर साहित्य भनेको सधैँ सरल रेखामा, सरल बाटोमा, सरल धारमा मात्रै बग्दैन। साहित्य भनेको अझ लघुकथा त अझ वक्र रेखामा तीव्र वेगबाट बग्छ र लघुकथामा बिम्ब, प्रतीक, काव्य र स्वर कल्पनाहरू पनि हुन्छ। यस्ता कुराहरू र एउटा सोझो अर्थ लाग्नुभन्दा पनि अनेक अर्थ लाग्ने हिसाबले पनि लघुकथाहरू लेखिनुपर्छ, लेखिएका छन् र त्यस्तै अनेक अर्थहरूबाट अनेक अर्थहरू लाग्ने लघुकथा लेखियो भने मात्रै त्यस्ता लघुकथाहरू काल जयी हुन्छन् भनेर भनिन्छ पनि। यस्ता कुरामा चाहिँ उहाँका लघुकथाहरू केही पछाडि परेका छन्। उहाँले आफ्ना लघुकथाहरूमा बिम्ब, प्रतीक, अलङ्कारहरू चाहिँ उहाँका लघुकथामा अत्यन्त थोरै हामी पढ्न पाउँछौँ। तर आम पाठकहरूले बुझ्ने हिसाबले सरल किसिमका लघुकथाहरू चाहिँ उहाँले लेख्नुभएको छ। यो युद्ध कवितामा पनि छ। कवितामा केही कविहरूले, चर्चित कविहरूले सरल किसिमका कविताहरू लेख्छन् भने केही कविहरू, चर्चित कविहरूले वक्ररेखीय कविताहरू लेख्छन्। जस्तो ईश्वर बल्लभहरूले लेख्ने कविता अत्यन्त बिम्बात्मक कविताहरू लेख्छन् भने अर्का सरल कवितामा लेख्ने मोहननाथ प्रसिद्धहरू जस्ता कविहरूले अत्यन्त सरल धारबाट कविता लेख्छन्। जनक प्रसाद होमागाई, श्याम प्रसादहरू जस्ता व्यक्तिहरूले अत्यन्त सरल हिसाबबाट लेख्छन्। यो आम मानिसलाई बुझाउन पर्ने हो कि बौद्धिक मानिसहरूलाई बुझाउन पर्ने हो? साहित्य सधैँ यही कुरामा अल्झिएको छ। यदि तपाईँ बौद्धिक पक्षमा बौद्धिक वर्गलाई चाहिँ साहित्य बुझाउने हो भने तपाईँको साहित्य बिम्बात्मक, प्रतीकात्मक हुनु आवश्यक छ। यदि आम मानिसलाई बुझाउने हो भने तपाईँको साहित्य सरल हुनुपर्ने आवश्यक छ। यो हामी कृति परिचर्चा श्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रममा यही हुनुपर्छ भनेर हामी ठोकुवा त गर्दैनौँ, तर सुनिताजी, तपाईँ आम पाठकहरूलाई, आम श्रोताहरूलाई बुझाउनको लागि लेखिराख्नु भएको छ भने अहिले लेखिएको तरिकाबाट आगामी कृतिहरू, आगामी लघुकथाहरू आउन्, तपाईँलाई शुभकामना छ। यदि तपाईँ बौद्धिक पाठकहरूलाई बुझाउन चाहनुहुन्छ, अलिक कलात्मक पाठकहरूलाई बुझाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो लघुकथाको लेखनको धारमा अलिकति परिवर्तन गर्नु आवश्यक छ। तर यति भन्दा भन्दै पनि तपाईँको लघुकथाको धेरै सीमा पछि छैनन्, देखाइराख्नु आवश्यक छैन। तपाईँको लघुकथा प्रष्ट रूपमा स्वैर कल्पनामा पनि छ, तपाईँको लघुकथामा प्रगति पनि देखाउनु भएको छ, सन्देश पनि देखाउनु भएको छ, तपाईँको लघुकथामा वक्ररेखीय प्रभावहरूलाई पनि देखाउनु भएको छ। तसर्थ तपाईँको लघुकथामा धेरै सीमाहरू मैले खोज्न सकिनँ, तर तपाईँ कुन वर्गको लागि लघुकथा लेख्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँ आफैले क्लियर गर्नुहोला, आफैले जाँच्नुहोला। यदि तपाईँ आम पाठक माझ पुग्न चाहनुहुन्छ भने तपाईँले लेखेको लघुकथा अत्यन्त ठिक तरिकाबाट हिँडिराख्नु भएको छ र बौद्धिक पाठकहरूमा जानुहुन्छ भने अलिकति तपाईँले आफ्नो धारलाई अलिकति परिवर्तन गर्नु आवश्यक। यति भने र सुनिता निरौला पौडेल नेपाली लघुकथामा महिलाहरूको क्षेत्रबाट महिलाहरूलाई जित्दै आम लघुकथाकारहरू बीचमा फाइट गर्न आउनुभएको छ। उहाँको मुक्कामा अझ शक्ति बढोस्, हार्दिक शुभकामना भन्न चाहन्छु। र आगामी उहाँले नाम नजुराउनु भएको अथवा अहिले म नाम भनिहाल्दिनँ, अलिकति कौतूहल राख्छु, म केही अर्को लघुकथा त ल्याउँछु तर अहिले नाम भनिहाल्दिनँ भनिराख्नु भएको छ। त्यस्तो अवस्थामा तपाईँको आगामी लघुकथाको नाम मात्र होइन, कृति पनि हामी व्यग्र प्रतीक्षामा कुरिरहेका छौँ। छिटो लेख्नुहोस्, छिट्टै कृति आओस् त म भन्न चाहन्न, तर ढिलै आओस् तर सशक्त कृति आओस् भन्न चाहिँ म तपाईँलाई शुभकामना भन्न चाहन्छु। तपाईँको जुन घरानीय माहौलबाट तपाईँ आउनुभएको छ त्यो घरानीय माहौल सबैसित हुँदैन। तपाईँले पण्डित सोम प्रसाद व्यास, मामा रोचक घिमिरे, बुबा पद्मनाथ सबलाई सम्झेर सबको शुभकामनालाई सम्झेर तपाईँको आगामी कृति बाको बाकसभन्दा पनि अझ सशक्त हुनेछ भन्नेमा म विश्वस्त छु र तपाईँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। बाँकी आवाज भक्तपुरबाट वन्दना घिमिरे।
धन्यवाद सर। यस बीचमा चाहिँ म एउटा मलाई मन परेको लघुकथा, यो लघुकथा सङ्ग्रहबाट मलाई मन परेको लघुकथा म वाचन गर्ने अनुमति चाहेँ। लघुकथा रहेको छ बाँझो खेत। यसरी सुरु गर्नुभएको छ। मलाई त यहाँनिर सुखै सुख छ, गर्वको कुरा गर्यो उसले। उस कति फुर्ती लगाएको क्या, नहुने कुरा गर्नु हुँदैन त साथी। हो साँच्चै मलाई म्याउली भनेर बोलाउँछन्, मेरो यहाँ नाम छ। त्यो नेपाल जस्तो बिरालो भनेर बोलाउँदैनन्। विदेशमा बस्ने बिरालोले साथीलाई फोनबाट कुरा गर्दै भन्यो, हामी नेपालमा बस्ने बिरालोको बिजोग छ नि। पहिले पो टाढे घरहरू हुन्थ्यो, जताततै आफ्नो बच्चा जन्माउन सक्थ्यौँ, दुध भात खान दिन्थे। अहिले त दिसा पिसाब गर्न पनि गाह्रो छ, झन् सहरतिरको त कुरै नगर, आफ्नो विदेशको साथीलाई भन्यो। हामीलाई त अलग्गै शौचालय बनाइदिएका छन्, आफ्नो ओछ्यानमा राखेर माया गर्छन्, बाटोमा जाँदा दिशा गर्छु कि भनेर डाइपर लगाइदिन्छन्। म्याउलीको कुराहरू छक्क परेर नेपालको बिरालो सुन्दै थियो। त्यहाँ मैले आउँदा के के गर्नुपर्छ? नेपालको बिरालोले विदेशतिरै जाने विचार गर्यो। हेर, तिमीले पहिले सुरुमा अङ्ग्रेजी बोल्न, लेख्न र सुन्न जान्नु पर्यो, त्यसपछि भिसा लाग्यो भने बल्ल आउन पाउँछौ। त्यही हो, आफ्नो परिवारलाई छाडेर आउन सक्नुपर्छ। बाफ रे साथी, म आफ्नो परिवार छोराछोरीलाई छोडेर आउन सक्दिनँ, नेपालको बिरालोले मनमा नै भन्यो। दुध भात खान नपाए पनि बाँझो खेतको मुसा मारेर खान्छु बरु भन्दै म्याउलीको फोन काटिदियो। यसरी लघुकथा समाप्त गरिएको रहेछ। आदरणीय दिदी सुनिता निरौला पोखरेललाई यो लघुकथा सङ्ग्रह बाको बाकसको लागि हार्दिक बधाई भन्दै आगामी लघुकथा सङ्ग्रहको लागि शुभकामना दिँदै र उहाँको साहित्यिक यात्रा अझै उच्च हुँदै जाओस् भन्ने कामना गर्दै आजको कार्यक्रमको करिब हामी अन्तिम चरणमा आइसकेका छौँ, होइन त दीपक सर?
हजुर हजुर हो।
र यस बेलासम्म हामीलाई करिब 1 घन्टा 15 मिनट समय भइसक्यो, हामी कार्यक्रम चलाउँदैछौँ। समयसम्म साथ दिनुहुने तमाम दर्शक श्रोताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आज विभिन्न तर्फबाट विभिन्न क्षेत्रबाट पुरस्कृत हुनुभएका सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक बधाई भन्दै र आजका कृतिकार सुनिता निरौला पौडेलको उज्जवल भविष्यको कामना गर्दै आजको कार्यक्रमबाट बिदा माग्छौँ। हवस् त, नमस्कार, शुभरात्रि भनौँ है सर। हवस्, जय होस्, जय लघुकथा, शुभरात्रि।
सबैको जय होस्।
हाम्रो लघुकथा केन्द्रलाई पनि हामी हार्दिक धन्यवाद प्रकट गर्दै शुभरात्रि भने हवस् त, शुभरात्रि।